पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। हामी तपाईलाई आज पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी भक्ति संवादमा छौँ। तपाईँ हेरिरहनु भएको छ भक्ति दर्शन टेलिभिजन। म सुदीप गेवाली। भक्ति संवाद मार्फत हामीले विभिन्न धार्मिक आध्यात्मिक व्यक्तित्वहरूसँग धर्म, अध्यात्म, दर्शनमा आधारित रहेर कुराकानी गर्ने गर्छौँ। जीवन र जगतमा आधारित कुराकानी गर्ने गर्छौँ र अतिथिको व्यक्तित्वसँग आधारित रहेर पनि हामीले कुराकानी गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र उहाँका विचार धारणाहरू पनि तपाईँ समक्ष पुर्याउने चाहिँ हामी यस अभियानमा पनि छौँ। र आजको भक्ति संवादमा हामीसँग संवादका लागि आज हुनुहुन्छ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष आध्यात्मिक व्यक्तित्व चैतन्य कृष्णजी आजको कुराकानीमा हामीसँग हुनुहुन्छ। र यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान अहिले नेपालको स्याङ्जाबाट सञ्चालित छ र उहाँ कुराकानीका लागि स्याङ्जाबाट यहाँ आउनुभएको समयमा हामीले कुराकानीको यो जमर्को गरिरहेका छौँ। र उहाँ धर्म, अध्यात्म, संस्कृति साथसाथै एउटा राष्ट्रियता, समाजसेवा, नैतिक आचरण, एउटा नैतिकताको सन्दर्भमा पनि एउटा अभियानमा सक्रिय हुँदै आउनुभएको व्यक्तित्व हुनुहुन्छ चैतन्य कृष्णजी। आज हामीले उहाँसँग भक्ति संवाद गर्दैछौँ। धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
ठिक हुनुहुन्छ नि? के छ व्यस्तता पछिल्लो समयमा?
हजुर, व्यस्तता त दिन रात चलि नै रहेको छ। मस्त पनि हुनुपर्छ, व्यस्त पनि हुनुपर्छ, तर अस्तव्यस्त चाहिँ हुनु हुँदैन। अहिले संसारमा यही भएको छ, मान्छे व्यस्त पनि
मस्त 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 पनि हुनुपर्छ, व्यस्त पनि हुनुपर्छ, तर अस्तव्यस्त हुनु भएन।
तर अस्तव्यस्त हुनु हुँदैन। हजुर, आज मान्छेले अर्थोपार्जन पनि खुब गरेको छ, व्यस्तता पनि अत्यधिक छ, तर यति धेरै डिप्रेसन छ। हजुरले जति विकसित देशहरू जापान, अस्ट्रेलिया, अमेरिका, यी संसारका सबैभन्दा विकसित राष्ट्रहरूमा सबैभन्दा बढी आत्महत्या पाउनुहुन्छ। पारिवारिक विखण्डन, सामाजिक मूल्यहरू, व्यक्तिगत भ्रातृत्वहरू, यी जति मूल्यहरू छन् यहाँ विकसित देशहरूमा एकदमै कम भएको, घट्दै गएको देखिएको छ। त्यसैले चेहरामा मुस्कान, हृदयमा शान्ति, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हजुर, होइन, मलाई आजसम्म म मेरो मातृभूमि, मेरो मातृदेश नेपालको सेवामा दिनरात खटिरहँदाखेरि मलाई हृदयदेखि एउटा परम सन्तोष छ।
अनि तपाईँको कस्तो भइरहेछ?
विशेष गरी साना बच्चाहरूसँग, युवाहरूसँग हामीहरू दिनरात पुग्छौँ। रोइरहेका व्यक्तिहरू, चिन्तित र दुःखी व्यक्तिहरूको चेहरामा जब हामीले मुस्कान ल्याउन सक्छौँ, जब उनीहरूको चेहरा प्रफुल्लित देख्छौँ, तब हामीलाई एकदमै प्रसन्नता हुन्छ। जीवनमा दुःख भनेकै वासनाका कारणले आउँछ, अत्यधिक उच्च महत्वाकांक्षाका कारण आउँछ, अनावश्यक जति पनि तनावहरू, दुःखका कारणहरू सबै छन्, ती सबैभन्दा प्रमुख भनेको अति उच्च महत्वाकांक्षा र अनावश्यक वासनाले गर्दा। अध्यात्म साधनाले मान्छेलाई हरेक परिस्थितिमा रमाउन सिकाउँछ। हरेक।
अब हामी सुरुबाट जाउँ न, जस्तै हामी अध्यात्म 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 हामीले सुनेकै विषयवस्तु हो, यो शब्द धेरैलाई पनि थाहा छ।
हजुर हजुर,
र खासमा अध्यात्म भनेको के हो, अध्यात्मलाई कसरी बुझ्ने र अध्यात्मलाई कसरी लिने, हामी यसबाट अघि बढौँ।
वास्तवमा अध्यात्म शब्दमा दुईटा शब्द छन्, एउटा अधि उपसर्ग छ र अर्को आत्म शब्द छ। आत्म शब्द फेरि अतसातत्य गमने भन्ने धातुबाट बन्छ। अहिले विज्ञानमा क्वान्टम फिजिक्सको जुन अहिले अवधारणा छ, हैन, अनि यो अन्तरिक्ष र काललाई त्यसको पारस्परिक अध्ययनको जुन म्युचुअल परस्पर अन्डरस्ट्यान्डिङको स्टडिङको जुन एउटा क्वान्टम फिजिक्स छ, त्यो क्वान्टम फिजिक्स जस्तै अहिलेको हाम्रो जगतमा एउटा एटमलाई हामीले टुक्र्याएर हेर्दा त्यसभित्र तिनवटा कुरा पाइन्छ। त्यो तिनवटा कुरा के भने इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। त्यो भित्र त्यसको न्युक्लियसमा, त्यसको भित्रपट्टि त्यहाँ न्युट्रोन र प्रोटोनको निरन्तर तीव्र गतिमा उनीहरू एउटा सर्टेन डिस्टेन्समा घुमिरहेका छन्, हैन। त्यो सर्टेन डिस्टेन्समा घुमिरहेका छन् र त्यसको वरिपरि चारैतिर इलेक्ट्रोन घुमिरहेको छ। आजको साइन्टिफिक जगतमा वैज्ञानिकहरू त्यसलाई हिग्स बोसोन, गड पार्टिकल्स, त्यो संसारको ऊर्जा मूल केन्द्र, अब यसलाई हामीले cosmic energy, quantum energy, quantum self, quantum consciousness इत्यादि भनेर व्याख्या गर्न सक्छौँ। आत्मा भनेको त्यही ऊर्जा हो। अब क्वान्टमलाई हामीले यदि एक शब्दमा व्याख्या गर्ने हो भने सातत्यवाद।
क्वान्टम फिजिक्स भनेको, क्वान्टम थ्योरी भनेको सातत्यवाद। सातत्यवाद भनेको सतत निरन्तर जो ऊर्जा निरन्तर अखण्ड प्रवाहित भइरहेको ऊर्जा छ। अहिले वैज्ञानिकहरूले खोज गरेर एउटा कुरा बताइसकेका छन् संसारलाई। त्यो कुरा के भने हामीले जति पनि संसारमा ठोस पदार्थहरू देखेका छौँ, वस्तुतः कुनै पनि वस्तु ठोस छैन। सबै पदार्थहरू वेभ तरङ्गायित छन्, तरङ्गपूर्ण छन्। त्यो गहिराइमा गएर हेर्दाखेरि सबै संसार तरङ्गै तरङ्ग छ। त्यसैले अध्यात्म भनेको त्यो मेरो आत्मशक्तिको, त्यो हिग्स बोसोन, गड पार्टिकल्स, त्यसलाई जेसुकै भन्नुहोस्, त्यो आत्मशक्तितिर, अधि भनेको तर्फतिर, आत्मा भनेको त्यो जगतको मूल कारण ऊर्जा, ईश्वरीय शक्ति, त्यो आत्मतत्त्वतिर चाहिँ लाग्ने वृत्तिको नाम, त्यो जगतको मूल कारण। संसारका हरेक पदार्थहरूको सबैभन्दा सूक्ष्म इकाइ भनेको एटम। एटमभित्र पनि आइन्स्टाइन पूर्व र पश्चातमा जुन अवधारणामा परिवर्तन आयो, ए नो टर्म डिस्ट्रक्सन, एटमलाई खण्डित गर्न सकिँदैन, टुक्र्याउन सकिँदैन भन्ने मान्यता परिवर्तित भयो। र त्यसभित्र त्यसलाई अझै एटम बम जुन बनाइन्छ संसारमा, त्यो एटम बम पनि त्यो न्युक्लियसमा न्युट्रोनले प्रहार गरेर त्यसको चाहिँ एउटा निश्चित गतिमा त्यसलाई प्रहार गर्दाखेरि त्यसबाट निस्किने ऊर्जा हो। त्यो ऊर्जा व्यवस्थापनबाट एउटा एटम बमबाट 20,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। त्यही भएर आत्मा भनेको त्यो क्वान्टम इनर्जी हो, क्वान्टम सेल्फ हो, क्वान्टम कन्सियसनेस हो, युनिभर्सल कस्मिक इनर्जी हो। त्यही भएर त्यो ऊर्जातिर, त्यो कन्सियसनेसतिर, त्यो क्वान्टम सेल्फतिर हामीलाई लैजाने जति पनि वृत्तिहरू छन्, बाटाहरू छन्, माध्यमहरू छन्, विधाहरू छन्, त्यसलाई भनिन्छ अध्यात्म। अहिले आएर धर्म शब्द पनि आफैमा अत्यन्त गहन शब्द हो। धर्म भनेको संसारका हरेक वस्तुहरूको उसलाई मौलिक पहिचान दिने, त्यसबाट अलग गर्न नसकिने, अलग गर्दा त्यो वस्तु नै नरहने, जुन त्यसको विशिष्ट स्वाभाविक गुण छ, विशिष्ट स्वाभाविक र अभिन्न गुण छ, त्यो गुणको नाम धर्म हो। अहिले सम्प्रदायको कारणले धर्म र अध्यात्म अलग हो कि भन्ने खालका चाहिँ चर्चाहरू चारैतिर चल्न लागेका छन्। अब स्पिरिचुअलिजम हैन, अध्यात्मवाद र रिलिजन, हुन त अङ्ग्रेजीको रिलिजन शब्दबाट धर्म शब्द अनुवादित गर्न सकिँदैन। धर्म शब्दलाई अङ्ग्रेजीको रिलिजन भन्नै मिल्दैन, त्यो एउटा सेक्टका लागि, एउटा सानो एउटा पन्थका लागि प्रयुक्त शब्द हो रिलिजन। तर हाम्रो धर्म शब्द विराट छ। यो हामी नेपालको संविधानका लागि दुई दुई पटक निर्वाचन गऱ्यौँ। 8-8 वर्षको अभ्यासपछि एउटा विदेशीहरूको मोडलमा भए पनि, नेपालीहरूको सुझावलाई स्वीकार नगरेर भए पनि एउटा केही न केही एक थान हामीले संविधान जारी गऱ्यौँ। धर्म भनेको त विश्वको संविधान, यो संसार, यो विश्व ब्रह्माण्ड जुन नियम, मर्यादा, अनुशासन, कानुनबाट सञ्चालित छ, त्यसको नाम धर्म।
यो भयो धर्म र अध्यात्मको कुरा होइन।
हजुर
अब जस्तै मान्छे हामीले भनिन्छ नि, जस्तै आध्यात्मिक व्यक्तित्व भनेर पनि हामी आफै भनिन्छ र म अध्यात्ममा प्रवेश गर्दैछु, म आध्यात्मिक हुन चाहन्छु, अध्यात्मको मार्गमा म लाग्न चाहन्छु भनेर पनि भनिरहेको सन्दर्भ हुन्छ।
हजुर हो, हजुर हजुर हुन्छ।
र यस अर्थमा एउटा मान्छेको जीवनसँग, यो भनौँ यो ब्रह्माण्डसँग, संसारसँग, एउटा मान्छेको भौतिक शरीरसँग चाहिँ अध्यात्मले कस्तो सम्बन्ध राखिरहेको हुन्छ?
वास्तवमा हामीभित्र दुईटा कुरा छन्, एउटा शरीर छ, एउटा आत्मा छ। शरीर तीन प्रकारका छन्। यो ग्रस स्थूल बडी, यसभित्र सूक्ष्म शरीर छ, सटल बडी, त्यसभित्र अर्को कारण शरीर छ, कजल बडी। ती सबैलाई सञ्चालित गर्ने, ती सबैको मूल हामीले देख्नेहरू विद्युतका ती जति पनि बल्बहरू, इलेक्ट्रिक बल्बहरू छन्, जबसम्म त्यहाँ इलेक्ट्रिसिटीको प्रवाह हुँदैन, कनेक्सन हुँदैन, तबसम्म त्यो बल्दैन। हाम्रो यही शरीर हो। आर्यघाटमा दिनौँ पचासौँ लासहरू जलिरहेका छन्। आफ्नो मान्छे मर्दा हामीलाई पीडा हुन्छ, तर अर्को मान्छे मर्दा हामी देखेर हिँडिरहेका छौँ, हामीलाई कुनै फरक पर्दैन, होइन? दिन रात मान्छे मरिरहेका छन्। भर्खरैसम्म बोल्दै गरेको मान्छे एक मिनटमै हार्ट एट्याक भएर मर्छ। त्यो मिसिङ, त्यो अब्जेक्ट के हो? कुन कुरा त्यो शरीरबाट ल्याक भइरहेछ? भर्खरै बोलेको मान्छे अब किन बोल्न सक्दैन? वैज्ञानिकहरूले गहन खोज र शोध गरेका छन्, त्यो आत्मालाई पक्रिन खोजेका छन्, पक्रिन सकिँदैन। त्यो प्राण, आत्मा, त्यसलाई जे भनौँ, हुन त दार्शनिक रूपले यसको गहिराइमा जाँदाखेरि प्राण पनि सूक्ष्म शरीर हो, होइन?
जुन प्राण भनिन्छ नि, होइन?
तर त्यसभित्रको जुन आत्मा छ, त्यो जीव जसलाई हामी भन्छौँ, जीवात्मा भन्छौँ, उसले शरीरलाई छोडिसकेपछि त्यो एउटा डेड बडी भयो। त्यो जबसम्म शरीरमा थियो तबसम्म त्यो चाहिँ लाइभ थियो, तबसम्म सजीव थियो, बोल्थ्यो, हिँड्थ्यो, चल्थ्यो, फिर्थ्यो, खान्थ्यो। तर त्यही आत्मतत्त्वको अभावले गर्दा, होइन, त्यही आत्मा, जस्तो एउटा उदाहरण दिउँ, फलामलाई आगोमा लगेर राख्यो भने त्यो कालो फलाम पनि रातो हुन्छ, हैन? तर जब त्यो फलामलाई आगोबाट हटाइन्छ नि, एकछिनमा त्यो के हुन्छ? फेरि कालो हुन्छ, हैन? ठिक त्यसै गरी त्यो फलाममा त्यो ताप दिनेवाला प्रकाश र दाहिका र प्रकाशिका दुईटा गुण हुन्छन् अग्निमा। यी दुईटा गुणलाई उत्पन्न गर्नेवाला जुन तत्त्व हो त्यो तत्त्वको नाम हो अग्नि, हैन? ठिक त्यसै गरी हाम्रो शरीरमा अहिले म बोलिरहेको छु, हजुर सुनिरहनु भएको छ, हजुरले प्रश्न सोध्नु भएको छ। हाम्रो यो अन्तर्वार्तामा संवादमा पनि हामीहरूले सुन्ने भन्ने यो प्रक्रियामा हामीलाई जसले ऊर्जा दिएको छ, जसबाट हामी सञ्चालित छौँ, निर्देशित छौँ, जसबाट हामीलाई चल्न बोल्न सम्भव भएको छ, त्यो तत्त्व आत्मतत्त्व हो, त्यो कन्सियसनेस हो, त्यो चेतना हो। त्यही चेतनालाई बुझ्न नसक्दा, त्यो म हो भनेर बुझ्न नसक्दाखेरि हामीलाई संसारमा दुःख भएको हो। त्यही भएर आध्यात्मिक व्यक्तिलाई कसरी चिन्न सकिन्छ भने, I am not this material body, I am supreme soul, I am eternal soul, I am absolute soul. म चाहिँ आत्मा हुँ। संसारका जति प्राणीहरू छन्, मनुष्य मात्र होइन, पशु पन्छी पनि, पशु पन्छी मात्र होइन, वृक्ष वनस्पति पनि आत्मा हुन्। ती पनि परमेश्वरका पार्ट एन्ड पार्सियल, उनीहरू पनि गड ईश्वरका अंशहरू हुन् भनेर जब त्यो भावना मन व्यक्तिको चेतनामा आउँछ, त्यसपछि उसले सबैलाई आफ्नो दाजुभाइ देख्न लाग्छ। त्यसपछि एउटा सानो राष्ट्रवादको घेरा छ नि, आध्यात्मिक राष्ट्र भनेको त स्वदेशो भुवनत्रयम। सच्चा आध्यात्मिक व्यक्तिले तिनै लोकलाई, सम्पूर्ण संसारलाई एउटा घर सम्झन्छ।
यो भयो एउटा धर्म, अध्यात्म र अध्यात्मको एउटा प्रत्यक्ष रूपमा एउटा मानवमा पर्ने प्रभावको कुरा चाहिँ तपाईँले प्रश्न पार्नुभयो।
प्रभाव।
र खास गरी तपाईँ यो राष्ट्रियता नैतिकताको सन्दर्भमा पनि तपाईँ यो अभियानमा हुनुहुन्छ, विभिन्न क्लासहरू पनि तपाईँका भइरहेको हुन्छन् होइन।
हजुर
अब जस्तै तपाईँले एउटा तपाईँको आफ्नो प्रवचनमा, म व्यक्तिगत रूपमा पनि केही सुन्ने गर्छु, तपाईँको प्रवचनमा जाँदै जाँदा जाँदै जाँदा राष्ट्रियता कतै न कतै जोडिएको हुन्छ।
हजुर
तपाईँलाई के लाग्छ, तपाईँ एउटा आध्यात्मिक व्यक्तित्व, धार्मिक व्यक्ति, एउटा धर्मगुरु, आध्यात्मिक जीवनशैली बिताउनु भएको मान्छे र एकापट्टि राष्ट्र बनाउने भनेर राजनीतिज्ञहरू पनि यो देशमा सक्रिय हुनुहुन्छ, राजनीति नै पहिलो रूपमा अगाडि छ।
हजुर।
तपाईँ धार्मिक व्यक्तित्वले एउटा देशको, राष्ट्रको, एउटा राज्य शासनको यो कस्तो परिकल्पनाले तपाईँको त्यो राष्ट्रियताको भावना प्रफुल्लित हुन्छ तपाईँमा?
वास्तवमा अङ्ग्रेजीमा एउटा शब्द छ युटोपिया। यसको अर्थ हो आदर्श राज्य, एन आइडल स्टेट, आदर्श राज्य। त्यो आदर्श राज्य तबसम्म सम्भव हुँदैन जबसम्म राज्यमा अध्यात्म हुँदैन। शासकमा अध्यात्म ज्ञान भएन भने, आध्यात्मिक चेतना भएन भने उसले मानवीय व्यवहार पनि गर्न सक्दैन। आफ्ना सम्पूर्ण प्रजालाई, जनतालाई एउटा परिवारको आफ्नो छोराछोरी जस्तो अत्यन्त प्रिय व्यवहार गर्न जबसम्म शासकले सक्दैन, कुशको आसनमा, कुशासनमा बसेर सुशासन गर्न सक्दैन, तबसम्म सरकार असरकार हुँदैन। असरकार असर गर्नेवाला सरकार असरकार हुनका लागि उसमा आध्यात्मिक चेतना चाहिन्छ। म जस्तो छु यी सबै प्राणी त्यस्तै हुन्, सबैलाई उस्तै सुख शान्तिको चाहना छ। मैले हरेकको दुःख सुखलाई बुझ्नुपर्छ। मलाई ती प्रतिनिधि मेरा जनता नै मेरा भगवान हुन्। उनीहरूले मलाई निश्चित समयका लागि उनीहरूको सेवा गर्नका लागि यो स्थानमा मलाई पुर्याएका छन्। इमान्दारिताले मैले यदि सेवा गरिनँ भने मलाई धिक्कार छ, मलाई यो पदमा बस्ने कुनै अधिकार छैन। अधिकार शब्द छ नि, नीतिमा एउटा बडा रमाइलो कुरा भनिएको छ, अधिकार पदम प्राप्य नोपकारम करोति यः अकार लोपमात्रेण ककार द्वित्वतां व्रजेत। अधिकार र पद प्राप्त गरेर पनि जसले अरूको उपकार गर्दैन, अधिकार पाएर पद पाएर पनि उपकार नगर्नेलाई अ हटाइदिनुहोस्, कलाई एकपालि दोहोऱ्याइदिनुहोस् गरे के भन्छ? धिक्कार भन्छ। वास्तवमै जबसम्म आध्यात्मिक चेतना आउँदैन तबसम्म राष्ट्रमा भ्रष्टाचार अन्त हुन सक्दैन, अपराध मुक्त समाज हुनै सक्दैन। अपराध मुक्त समाज जस्तो हामीले प्रशासन, पहिले सृष्टिको आदिमा राज्य थिएन, उपनिषदले यही भन्छ, न राज्यम न च राजासीत न दण्डम न च दाण्डिकः धर्मेणैव प्रजा सर्वा रक्षन्ते स्म परस्परम। सम्पूर्ण संसारलाई एउटै कुराले शासन गर्थ्यो, निर्देशित गर्थ्यो, त्यो थियो धर्म। जब व्यक्तिहरूमा आफ्नो अहमवादी चरित्र चाहिँ हाबी हुन लाग्यो, मपना आउन लाग्यो, म ठुलो, अरूभन्दा आफूलाई विशिष्ट देखाउने खालको त्यो अहङ्कारको वृत्ति, घमण्डको, गर्वको भावना वृद्धि हुन लाग्यो। त्यसपछि आफ्नो कम्युनलाई, आफ्नो सोसाइटीलाई, आफ्नो वर्गलाई, आफ्नो समुदायलाई, आफ्नो समूहलाई बलियो बनाएर त्यसको नेतृत्व गरेर उसले आफूलाई पावरफुल सिद्ध गर्न खोज्यो। त्यो बेलाबाट राज्यको कल्पना भएको। त्यही भएर हाम्रो अध्यात्मवाद भनेको हाम्रो त हिन्दू वैदिक सनातन सभ्यता त सृष्टिको सुरुदेखिको 1,95,58,85,117 वर्षदेखिको हो। त्यो बेला सृष्टिको आदिमा अहिलेका पश्चिमाहरूले जस्तो ढुङ्गीयुगको व्याख्या गर्छन् नि, ईसाभन्दा पनि हजारौँ दसौँ तिसौँ हजार वर्ष पुरानो भनेर आजका इतिहासकारहरूले व्याख्या गर्ने ऋग्वेद, त्यो ऋग्वेदमा हेर्नुहोस्, सुरुमै अग्नि मिडे पुरोहितम, सुरुमा अग्निको उपासना छ। संसारका सबै प्राणीहरूको हित गर्ने, पुरको हित गर्ने अग्नि, म तिम्रो वन्दना गर्दछु, म हजुरको स्तुति गर्दछु, त्यहाँबाट सुरु भएको छ। अनि अहिले हामीले जुन ढुङ्गीयुगको कल्पना गर्दैछौँ वैज्ञानिक जगतबाट, त्यहाँ त पहिला त अग्नि छँदै थिएन, पछि चाहिँ सङ्घर्ष गर्दै जाँदा ढुङ्गाहरू चाहिँ होइन एक आपसमा हान्दा रगड्दाखेरि अग्नि उत्पन्न भएपछि बल्ल मान्छेले अग्निको कल्पना गर्यो भन्छन्। तर संसारको सबैभन्दा पुरानो ग्रन्थ, सर्वाधिक पुरानो साहित्य ऋग्वेद, ऋग्वेदको पहिलो वाक्य नै सुरुवात नै अग्नि मिडे पुरोहितम, अग्निले संसारलाई दिएको गुणबाट, उपकारबाट उपकृत भएर उनको स्तुति गरेका छन्। त्यो हामीले ऋग्वेदकालीन सभ्यता बुझ्यो भने हामी कहिल्यै पनि अन्धकारमा थिएनौँ। पश्चिमाहरूले व्याख्या गरेको जुन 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 अवस्था हो त्यो सधैँ थिएन। हुन त अहिले डार्विनको सिद्धान्तलाई, विकासवादको सिद्धान्तलाई पछिल्ला वैज्ञानिकहरूले यो जेनेटिकली बाँदर बाँदरै हुने, मान्छे मान्छे नै हुने, ती जिनबाट नै ती सारा गुणहरू आफ्ना पितृपूर्वजका गुणहरू जस्ताको तस्तै लिएर आउने हुनाले कैयौँ दृष्टिबाट विकासवादको सिद्धान्तलाई खण्डन गरिसकेका छन् है। विज्ञानमा पनि हाइपोथेसिस धेरै छ कि कल्पना धेरै छ। त्यसो भएको हुनाले अहिले हामीले यो जुन ब्ल्याक होल थ्योरीको कुरा कन्सेप्ट, त्यो एउटा अटोमेटिक कस्मिक एउटा एक्सप्लोजन, एउटा त्यो विस्फोट भयो, त्यो विस्फोटबाट यो सारा संसार बन्यो। तर विज्ञानले त्योभन्दा अगाडि के थियो, विस्फोटको कारण के थियो, के के तत्त्वहरू थिए, किन विस्फोट भयो, कुनै पनि उत्तर छैन। त्यो एउटा कल्पना मात्रै हो। विज्ञानका पनि हामीले कतिपय त प्रत्यक्ष संसारलाई हामीले देखेका, हाम्रा आँखाले प्रत्यक्ष देखेका एकदम उपयोगी आविष्कारहरू छन्।
अब विज्ञान भनेको एउटा प्रमाण हो कि मान्छेले आफूले देखेको र आफूले भोगेको कुरा चाहिँ छिटो विश्वास गर्न रुचाउँछ।
हजुर, तर मैले यहाँ भन्न खोजेको त्यही विज्ञानमा पनि कल्पना अत्यन्त धेरै छ भन्न खोजेको।
र
त्यही विज्ञानमा पनि वैज्ञानिकहरूका हजारौं कल्पनाहरूलाई हामीले विज्ञान मानेर बसिरहेका छौँ। त्यही भएर विज्ञान चाहिँ परिवर्तनशील छ, विज्ञान शाश्वत छैन। ज्ञान शाश्वत छ तर विज्ञान शाश्वत होइन, परिवर्तनशील छ। हिजो एउटा वैज्ञानिकले एउटा थ्योरी पत्ता लगाए, भोलि अर्कोले त्यसलाई खण्डन गर्छ र त्योभन्दा अगाडिको सिद्धान्त बनाइदिन्छ होइन। कैयौँ कुराहरू त्यो। र
अब यस बिचमा जुन अध्यात्मको जुन चर्चा हामीले अहिले गरिरहेका छौँ र यो भौतिक विज्ञान जुन छ नि, यो विज्ञान र अध्यात्म बिचको यो अन्तर सम्बन्ध, जस्तै एउटा भौतिकता बिना त अहिले पनि यहाँ हामी बोलिरहेका छैनौँ होइन। यो भौतिक यो यति कुराको आविष्कार भएको थिएन भने यसरी टेलिभिजनमा दर्शकको सामु यसरी चाहिँ दर्शकले अहिले हेरिरहनु भएको पनि हुने थिएन।
हजुर, हामीले हाम्रा वैदिक साहित्यहरूलाई हेऱ्यौँ भने वेदमा धेरै पटक विमानको चर्चा छ। ऋषि भरद्वाजले त विमान बनाउने विधिहरू 500 प्रकारका विमानहरू बनाउने विधि भरद्वाज विमानक शास्त्रम नामक ग्रन्थमा उहाँले लेखेर दिनुभएको छ। र त्यही ग्रन्थ पढेर पुणेका शिवकर तलपडे बापूजीले, अहिलेका राइट दाजुभाइले, त्यो राइट ब्रदर्सले 1903 मा विमान उडाए। त्योभन्दा 8 वर्ष अगाडि उहाँले 1895 मा भारतको चौपाटीमा उहाँले त्यही हाम्रै सनातन ग्रन्थ भरद्वाज ऋषिको ग्रन्थको अनुसार विमान बनाएर उनीहरूले 120 फिटको उचाइमा उडाएका थिए, उनले 1500 फिटको उचाइमा उडाए र मानव रहित, फेरि त्यसको रिमोट उनीसँग थियो, रिमोट कन्ट्रोल उनीसँग थियो। त्यस्तो विमान बनाए। त्यसपछि अङ्ग्रेजहरूको एउटा संस्थाले उनीहरूले त्यो ती शिवकर तलपडे बापुजीसँग गएर अनुरोध गरे, हामीलाई सहयोग गर्नुहोस्, हामीले हजुरलाई सहयोग गर्छौँ यो कुरालाई संसारमा ल्याउनका लागि भनेर धोका दिए। गुरुज्यूलाई धोका दिएर त्यो प्रविधि सिकेर उनीहरूले बेलायतमा लए। गुरुज्यू यता रहस्यमय ढङ्गले मर्नुहुन्छ, बेलायतमा उनीहरूले प्रयोग गर्छन्, तर दुर्भाग्यवश गुरुघात गरेको हुनाले उनीहरू मर्छन्। र कसो कसो धेरै मेहनत र प्रयत्नबाट त्यो साहित्यलाई, त्यो विधालाई अमेरिकामा पुर्याउन सफल हुन्छन्। र त्यही कुराबाट राइट दाजुभाइले हाम्रै पूर्वीय सभ्यता र संस्कृतिको चाहिँ भरद्वाज विमानक शास्त्रबाट उनले विमान बनाए। अब अहिले मैले हजुरलाई भन्नै पर्दा भागवत अहिले चारैतिर भागवतका कथाहरू चल्छन्। भागवतमा कर्दम देवहूतिको कथा छ।
विवाह गरेपछि लामो समय तपस्या गरेर बसे। पछि समाधिबाट जाग्दा आफ्नी भर्खर विवाह गरेर आएकी पत्नी कृश काय भएर दुब्ली पातली भएर पतिको सेवा पतिव्रता धर्ममा स्थित रहेर उनी एकदम चरण सेवामा निरन्तर निरत भएको देखेर उनलाई एकदमै एकदमै प्रेम भाव करुणा भाव जागृत हुन्छ। तिमी यति निरन्तर पतिव्रता भावले मेरो साथमा सेवामा बसेकी छौ, तिमीलाई मैले विवाह गरेर ल्याएर पनि कुनै सुख दिएको छैन, अब तिम्रा मनोरथ पुरा गर्छु भनेर उहाँले विमान बनाउनु भएको छ। त्यो विमानको नाम कामक छ र त्यो चाहिँ आकाश जहाँ पनि चल्न सक्ने, फोल्ड गर्न सकिने, विद्युतीय ऊर्जा पनि त्यसमा सूर्यको पावरबाट हावाबाट त्यसरी चाहिँ त्यो सञ्चालित हुने त्यस्तो खालको विचित्र विमान उहाँले बनाएर अनि संसार भ्रमण गरेर अनि उहाँले आफ्ना सन्ततिहरू उत्पादन गरेर अनि चाहिँ उहाँ फेरि तपस्याका लागि जानुभयो। उहाँबाट कपिलको जन्म भयो। कपिलको भूमि पनि नेपाल हो। हाम्रा वैदिक साहित्यहरू हेऱ्यो भने सयौँ विज्ञानका आविष्कारहरू देखिन्छन्। अहिले हामीले टेलिभिजनकोबाट प्रसङ्ग यहाँले प्रश्न गर्नुभएको थियो। महाभारतमा हस्तिनापुरमा र कुरुक्षेत्रको बीचमा धेरै किलोमिटरको दूरी छ। संसारलाई थाहा छ यो कुरा। अहिले कुरुक्षेत्रमा युद्ध चलिरहेको छ, तर युद्धकै बेलामा सञ्जय र धृतराष्ट्र हस्तिनापुरमा बसेका छन्। त्यहाँ भएका सम्पूर्ण घटनालाई अहिले यो भयो भनेर एक एक घटना वस्तुहरूलाई सञ्जयले धृतराष्ट्रलाई बताइरहेका छन्।
निहालिरहेका छन्।
त्यो दूरदर्शन र दूरश्रवण हाम्रा सारा साहित्यहरूमा जताततै व्याप्त छ। त्यो हामीले टीका लगाउने ठाउँमा हाम्रो आज्ञा चक्र छ, ज्ञान नेत्र छ। त्यही त शिवजीका तीनटा नेत्र, त्यही ज्ञानको त्यो जुन नेत्र हो, त्यो नेत्र खुलेका व्यक्तिहरूका लागि यी सबै कुराहरू सामान्य कुरा हुन्। तर उनीहरूले, हाम्रा ऋषिहरूले जति पनि संसारमा धेरै धेरै आविष्कारहरू गरे, खोजहरू गरे, अहिले क्वान्टमका कैयौँ रहस्यमय कुराहरूलाई हामीले गर्ने हो भने क्वान्टम फिजिक्सले एउटा कुरा के भन्छ भने 3 लाख किलोमिटर प्रति सेकेन्डको गतिमा प्रकाशले एक सेकेन्डमा यात्रा गर्छ, 3 लाख किलोमिटर। त्योभन्दा तीव्र गतिमा गुरुत्व बलको विपरीतमा हैन -9.8 हैन मिटर, हामीले त्यो गतिमा यदि हामीले यात्रा गर्ने हो, कुनै वस्तुले यात्रा गर्ने हो भने त्यसमा चाहिँ समयको प्रभाव पर्दैन, त्यो कालातीत हुन्छ भनेर व्याख्या गर्छन्। हामीले मनोजवम मारुत तुल्य वेगम हैन, मनको गतिमा, तीव्र गतिमा। अब हामीले त भागवतमा कथा नै छ, रेवती छोरीका लागि राजा रेवत उपयुक्त वर खोज्न ब्रह्मा कहाँ गए, फर्किएर आउँदा त धेरै युगहरू बितिसकेका थिए। यी सारा रहस्यहरूबाट के कुरा थाहा हुन्छ भने अहिले क्वान्टमका जति पनि पछिल्लो विज्ञानका सबैभन्दा रहस्यात्मक खोजहरू छन्, अवधारणाहरू छन्, त्योभन्दा हाम्रो विज्ञान धेरै माथि थियो। त्यही भएर क्वान्टम फिजिक्सका सब फाउन्डर मानिने वर्नर हाइसेनबर्गले के भन्नुभएको छ भन्दाखेरि, after the conversation of Eastern philosophy, some of the ideas of quantum physics that had seemed so crazy suddenly made much more sense. पूर्वीय दर्शनको अध्ययनपछि क्वान्टम फिजिक्समा यो पनि सम्भव होला र यस्तो पनि होला र भनेर नपत्याएका कुराहरू पनि धेरै धेरै पानाहरू खुलेर धेरै सम्भाव्यताका द्वारहरू खुले, हामी ऋणी छौँ भनेर व्याख्या गरेका छन्। त्यसैले हाम्रो
अब यो पूर्वीय दर्शन उसै गरी जाग्ने एउटा भविष्य तपाईँ देख्नुहुन्छ?
हजुर बिल्कुलै अब मैले एउटा भविष्यवाणी नै भनौँ, यो म कुनै ज्योतिषीय उसको आधारमा होइन, यो संसारलाई अहिलेको अध्ययन गर्दाखेरि देखिएको कुरा भन्दैछु। अबको संसारको नेतृत्व पूर्वीय दर्शनले गर्छ र पूर्वीय दर्शनमा पनि भारतीय एकजना गुरु जसले ट्रान्सेन्डेन्टल मेडिटेसनलाई जन्म दिनुभयो, हल्यान्डबाट पुरै संसारभरि उहाँले आफ्नो ध्यानलाई प्रचार गर्नुभयो। उहाँले लामो समय ध्यान गरिसकेपछि उहाँले के बुझ्नुभयो भन्दाखेरि अब आध्यात्मिक रूपमा नेपालले धेरै ठुलो नेतृत्व गर्छ भनेर उहाँलाई त्यस्तो चाहिँ समाधिमा आभास भयो। त्यसैले उहाँको एउटा वाक्य चाहिँ संसारभरि प्रसिद्ध छ। उहाँले भन्नुभएको छ, Nepal to lead the world, विश्वकै नेतृत्व गर्नका लागि नेपाल सक्षम छ र नेपाल उदाउनेछ भनेर उहाँले व्यक्त गर्नुभएको थियो। त्यसैले मलाई त मेरो देश नेपालप्रति आशा लागेको छ। यो देशले, मैले त्यही भन्दै थिएँ, हामीले आणविक ऊर्जाकै कुरा गऱ्यौँ, अमेरिकाका 20औं शताब्दीमै के अरे त्यो एटम बमलाई बनाउने द्वितीय विश्वयुद्धमा जसले को एटम बम हिरोशिमा नागासाकीमा फालियो, हस् हस्, जसले एटम बम बनाउनु भयो जुलियस रोबर्ट ओपेनहाइमर, उनलाई पत्रकारहरूले सोधे कि यो यत्रो महान आविष्कार हजुरले गर्नुभयो, आणविक ऊर्जाको खोजी गर्नुभयो, त्यो बेला उनले भनेका थिए अहिले पछिल्लो समयमा यसलाई मैले फेरि पुनः यो संसारलाई मैले बताएको हुँ, वस्तुतः यो सबै पूर्वीय ऋषिहरूले योभन्दा पहिले सबै कुरा दिइसकेका छन्।
हामी विश्राममा जाँदैछौँ, यो कुरालाई टुङ्ग्यौँ हामी।
यो मात्रै होइन, आणविक ऊर्जा मात्र होइन, आजसम्म भौतिक विज्ञानले जति पनि आविष्कार गर्यो सम्पूर्ण आविष्कारहरू प्राचीन हिन्दू विज्ञानको then हो। What we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom.
त्यसैले हामीले नबुझ्दाखेरि हाम्रो पूर्वीय दर्शन ज्ञान विज्ञान र अहिले पाश्चात्य ज्ञान विज्ञानसँग केही विभेद हो कि भन्ने देखिन्छ। तर पश्चिमका ऋषिहरू नै यो कुरा बुझेर उनीहरू नतमस्तक छन् कि हाम्रो हिन्दू सभ्यता, वैदिक दर्शन र पूर्वीय दर्शनबाट नै संसारका सारा आविष्कारहरू, सबै संसारका सम्भाव्यताका द्वारहरू खुलेका छन्।
दर्शकवृन्द, आजको बसाइमा हामीले आध्यात्मिक व्यक्तित्व चैतन्य कृष्णजीसँग हामीले कुराकानी गरिरहेका छौँ, जो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग हामीले भौतिक जगत, अध्यात्म यसै विषयमा केन्द्रित रहेका छौँ। र हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि हामी थप कुराकानीका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
पूर्णमदः पूर्णमिदं
भक्ति संवाद।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ। हामी भक्ति संवादमा छौँ र आजको बसाइमा हामीले आध्यात्मिक व्यक्तित्व चैतन्य कृष्णजीसँग हामीले कुराकानी गरिरहेका छौँ र खास गरी यसअघि उहाँसँग हामीले खास गरी भौतिक जगत, अध्यात्म, त्यसै गरी एउटा पूर्वीय दर्शनको महत्त्व र देनको सन्दर्भमा उहाँले प्रश्न पार्नुभएको थियो। हामी थप कुराकानीलाई अगाडि बढाउँदैछौँ। फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
र तपाईँ अब कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान, जसको तपाईँ अध्यक्ष, संस्थापक अध्यक्ष नै हुनुहुन्छ होइन, र भर्खर सुरुवात पनि भएको छ यो प्रतिष्ठान, र तपाईँ अहिले स्याङ्जाबाट पनि काठमाडौँसम्म आइपुगेर हामी यो कुराकानीको संयोग पनि जुटेको छ।
हजुर हजुर हजुर।
र खास गरी तपाईँ देशको एउटा पहाडी क्षेत्र, पछिल्लो समयमा एउटा काठमाडौँमा मान्छेहरू केन्द्रीकृत भइरहेको अवस्थामा तपाईँ चाहिँ प्रतिष्ठान एउटा स्याङ्जाको पहाडी इलाकामै बसेर एउटा सञ्चालन गर्ने खास के उद्देश्यका लागि, के का लागि तपाईँले यो अभियानमा हुनुहुन्छ?
वास्तवमा गाउँमा किन भन्ने विषयलाई म जोड्न चाहन्छु। नेपालमा प्रजातन्त्र, गणतन्त्र जति पनि हामीले प्राप्त गरेका उपलब्धि मान्दछौँ, त्यो नेपाल, उही प्राचीन नेपाल काठमाडौँमा मात्रै आएको जस्तो लाग्छ। रुकुम, डोल्पा, जाजरकोट, बझाङ यी हाम्रा दुर्गमका जिल्लाहरूमा त्यहाँका नेपालीहरूले प्रजातन्त्र के हो, संविधान के हो, उनीहरूलाई केही पनि थाहा छैन। हजुरले चितवनको काण्डमा गएर हेर्नुहोस्, त्यहाँका चेपाङहरू कुन जीवन बिताइरहेका छन्। हामी यहाँ ठुला ठुला भाषण गर्छौँ, होटलहरूमा ठुल्ठुला कार्यक्रमहरू आयोजना गर्छौँ अनि संसारलाई पत्रकार सम्मेलन गरेर हामीले यो यो कार्यक्रम गऱ्यौँ भनेर संसारलाई देखाउँछौँ। तर हाम्रा जनता, हाम्रा नेपालीहरू कुन अवस्थामा छन्, उनीहरूले कस्तो ग्रामीण जीवन बिताएका छन्, त्यही भएर नेताले जनताको दुःखलाई बुझ्न आवश्यक छ। मैले एउटा सानो प्रसङ्ग सुनाउन चाहन्छु। चिनिया यात्री ह्वेनसाङ नेपालको यात्रा गरेर भारतमा गए। त्यतिखेर मगधमा चाणक्य र चन्द्रगुप्तको समय थियो। उनी भेट्न भनेर गए। उनले एउटा आश्चर्य के देखे भने जनताहरू महलमा बस्थे र शासक चाहिँ झुपडीमा बस्दा रहेछन्। चाणक्यको झुपडीमा उनी भेट्न भनेर गए। उनी सरकारी कामकाज गरिरहेका थिए अनि काम नसकिएकोले केही बेर प्रतीक्षा गरे अनि त्यही बेलामा काम सकियो। काम सकिएपछि चाणक्यले उनीसँग भेट्नका लागि अब तयार भए। बलिरहेको बत्ती, जुन बत्ती बालेर काम गरेका थिए, निभाए, अर्को बत्ती बाले र उनीसँग परिचय गर्न लागे। ह्वेनसाङलाई आश्चर्य लाग्यो, बत्ती अघि पनि बलिरहेको थियो, त्यसमा पनि तेल थियो, निभाउनु पर्ने, अर्को नयाँ बत्ती बाल्नु पर्ने आवश्यकता किन भयो, मैले बुझ्न सकिनँ। उनलाई जिज्ञासा भयो अनि उनले सोधे, चाणक्यज्यू हजुरले यो नयाँ बत्ती किन बाल्नुभयो, तेल सकिएको थिएन, तेल थियो। र हाम्रा नेताहरूले बहुत ध्यानले सुन्नुपर्छ, राज्यको कोषलाई सञ्चालन गर्ने व्यक्तिहरूले यो कुरालाई ध्यानले सुन्नुपर्छ। चाणक्यले भने, म जनताको एउटा प्रतिनिधि हुँ, म प्रधान अमात्य हुँ, म प्रधानमन्त्री हुँ, मलाई राज्यको सम्पत्तिलाई दुरुपयोग गर्ने अलिकति पनि अधिकार छैन। अघिसम्म म राज्यको काम गरिरहेको थिएँ र त्यतिखेरसम्म मलाई राज्यको तेल प्रयोग गर्ने अधिकार थियो। त्यसैले अघिको जुन बत्ती थियो त्यो राज्यको तेल, राज्य कोषको तेल प्रयोग गरिएको बत्ती थियो। तर म एउटा ब्राह्मण हुँ, मैले केही विद्यार्थीहरू पढाउँछु, मैले मेरो जीविकाको लागि, जीवन निर्वाहका लागि राज्यबाट केही पनि लिन्न र मैले मेरा विद्यार्थीहरूलाई पढाएर मलाई थोरै रूपमा जो मेरो जीवन निर्वाहका लागि मलाई प्राप्त हुन्छ त्यसबाट मैले मेरो जीवन निर्वाह गर्छु र मैले विद्यार्थीहरूलाई पढाएर प्राप्त भएको त्यो अर्थबाट ल्याएको तेलको बत्ती मैले पछिल्लो बत्ती बाले। त शासक जबसम्म झुपडीमा र जनता महलमा नभएसम्म कुनै पनि राज्य व्यवस्था सफल हुँदैन। राम राज्यको कुरा गर्ने हो भने एउटा कुकुरले पनि न्याय पाइन सरकार भनेर अनि भगवानसँग गएर, रामचन्द्रसँग गएर उसले न्याय पाएको छ। आज मलाई दुःख लाग्छ, संसारले आज संसारभरका वैज्ञानिकहरूले हाम्रो आहार विहारमा, भोजन आदिमा नन भेजले पशु अधिकारका वकालत गर्नेहरूले त गर्छन् नै, संसारभरिका वैज्ञानिकहरूले पनि मांसाहारबाट ब्लड प्रेसर हाई हुन्छ, मांसाहारबाट प्यारालाइसिस हुन्छ, मांसाहारबाट हार्ट एट्याक हुन्छ, मांसाहारबाट स्ट्रोक हुन्छ, मांसाहारबाट कलेजो बिग्रिन्छ, मांसाहारबाट दुईटै किडनीमा युरेट जम्मा भएर दुईटै किडनी फेलियर हुन्छ। संसारका सबै समस्याहरूको एउटा मुख्य जरो र ग्लोबल वार्मिङको प्रमुख कारक भनेको मांसाहार हो भनेर संसारभरका वैज्ञानिकले व्याख्या गरिरहेको बेला मलाई आश्चर्य लाग्छ, हाम्रा नेपालका कतिपय मिडियाहरूबाट अन्डा र मासुका विज्ञापन भएको देख्छु। हामी कुन चेतनामा छौँ? हामी अर्काको दुःख सुखलाई बुझेर राज्यले नीति निर्माण गर्दा पनि अब यदि हामीले वृक्ष वनस्पति पशुपन्छीहरू यो जैविक विविधतालाई, पर्यावरणलाई यदि हामीले रक्षा गरेनौँ भने मान्छे पनि रहने छैन। स्पेनका वैज्ञानिकहरूले यही भएर भनेका छन्, सन् 2050 भित्रमा कि त संसारभरका मनुष्यहरू शाकाहारी हुनेछन् कि संसारबाट पृथ्वी रहनेछ, पृथ्वीबाट जीवन समाप्त हुनेछ। 1 केजी मांस उत्पादन गर्दा 36.4 केजी कार्बन उत्सर्जन हुन्छ। 1 केजी मांस उत्पादन गर्दा 20 केजी अन्न बर्बादी हुन्छ र त्यसका लागि कति भूमि, कति पानी, 70,000 लिटर पानी खर्च गरेर एउटा रिसर्चबाट मैले पढेको 70,000 लिटर चाहिँ शुद्ध जल चाहिँ खर्च गर्दाखेरि 1 केजी मांस उत्पादन हुन्छ। 20 केजी अन्नको प्रोडक्ट 1 केजी मांस हो, 1 केजी मांसबाट 36.4 केजी कार्बन उत्सर्जन हुन्छ भने ती पशुपन्छीहरूप्रति उनीहरूको पनि बाँच्ने अधिकार छ। उनीहरू पनि हामी जस्तै सुख र दुःखलाई बुझ्ने प्राणी हुन्। उनीहरूलाई पनि जीवन प्यारो छ, उनीहरूको पनि आमा बाबा दाई भाइ बहिनी सबै छन्। हामी कति निर्दयी छौँ, कति क्रूर छौँ। हामीलाई जुन उच्च चेतना ईश्वरले दिनुभएको छ, परमेश्वरले दिनुभएको छ, त्यो सबैको सेवाका लागि हो। एउटा कुरा कहिल्यै भुल्नु हुँदैन, हामीलाई जे प्राप्त छ शक्ति, सामर्थ्य, विवेक, चेतना, त्यो यदि सेवामा उपयोग गरेनौँ भने त्यो खोसिन्छ, दण्डित हुनुपर्छ।
मैले चाहिँ तपाईँ
त्यही भएर गाउँमा जनताले कुन जीवन बिताइरहेका छन्, त्यही भएर शासकलाई जनताको जीवन स्तरभन्दा विलासी जीवन बिताउने कुनै नैतिक अधिकार छैन। यहाँ मांसाहारको प्रसङ्ग आयो, मैले छिमेकी मित्र राष्ट्र चीनकै उदाहरण दिन्छु। माओ, जो माओवादका दर्शनका प्रवर्तक मानिन्छन्, उनले मासु खान छोडे। माओवाद ईश्वरीय विश्वास गर्ने दर्शन होइन, ईश्वरमा आस्तिक दर्शन होइन, नास्तिक दर्शन हो, तर तिनले पनि मासु खान छोडे। किन? गरिबले मासु खान सक्दैन, महँगो छ। म शासक उनीहरूको प्रतिनिधि हुँ, सर्वहाराको नेता हुँ, मलाई यो खाने अधिकार छैन भनेर उनले मासु खान छोडिदिए। अनि नेतामा हुनुपर्ने गुण के हो? त्यही भएर गाउँमा किन?
नैतिकता पनि भन्न सक्छौँ।
र अर्को कुरा, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान हामीले जन्म किन दियौँ? अब नेपाललाई चिनाउने हो भने नेपालका केही प्रमुख आधारहरू छन्। एउटा बुद्ध, सीता, सगरमाथा। मैले लगाएको टोपी यो सगरमाथाको प्रतीक हो। मलाई लाग्छ विश्वको जुन कुनामा म गए पनि, म जति ठाउँमा पुगेको छु, मेरो ठाउँमा मेरो शिरमा ढाकाको टोपी छ, नेपाली टोपी छ। यो हिमालयको प्रतीक, यो सगरमाथाको प्रतीक हो। जसरी सगरमाथा कहिल्यै झुक्दैन, हिमालय कहिल्यै झुक्दैन, अटल छ, पग्लिन्छ तर झुक्दैन, पग्लिन्छ। संसारको दुःखले पग्लिएर संसारका कुना कुनामा आफै पुग्छ, अरूका लागि पेय जल बनेर, शुद्ध जल बनेर सगरमाथा आफै पुग्छ, तर पनि ऊ कहिल्यै झुक्दैन। त्यो सगरमाथाको प्रतीक, त्यो सगरमाथा हाम्रो लागि गौरव हो। र नेपाललाई चिनाउनु पर्दा नेपाल संसारको एकमात्र त्यो देश जहाँ देवता बस्छन्, जहाँ भगवान बस्नुहुन्छ, जो आध्यात्मिक राष्ट्र हो, जहाँ पाइला पाइलामा ऋषि महर्षिहरूका तपोभूमि छन्, जहाँका ढुङ्गाहरू ढुङ्गा होइनन्, भगवान हुन्। यहाँको नेपाल कति गौरवशाली देश हो। नेपालको ढुङ्गालाई संसारभरिका व्यक्तिहरूले भगवान बनाएर संसारभरि मन्दिरमा स्थापित गरेर पूजा गर्छन्। त्यहाँ जाने व्यक्तिहरूलाई दिने जल नेपाली कालीगण्डकीमा पाइने भगवान शालग्रामको जल हो। वैज्ञानिकहरूले रिसर्चबाट बताएका छन्, शालग्रामको जल पिउने व्यक्तिको शरीरमा है आरबिसीको अभाव हुँदैन, हेमोग्लोबिनको वृद्धि हुन्छ। यी त हिमालयका अनेकौं खनिजहरूलाई लिएर गण्डकीको जल सयौं जडीबुटी र हजारौं खनिजहरूलाई लिएर अनि बगेकी छन्। काली गण्डकी आध्यात्मिक दृष्टिले भनौँ, हामी तीर्थ भनेपछि नै ओह्रालो लाग्ने अनि जहिले पनि उतै दक्षिणतिरै जाने हाम्रो चाहिँ कामना हुन्छ। श्राद्ध गर्न परे पनि गया जाने, तीर्थ जान परे पनि बद्री केदार जाने हाम्रो प्रवृत्ति छ। तर हामीले चिन्न आवश्यक छ। म सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा बस्नुभएका नेपालीहरूलाई मैले बताउन चाहन्छु, नेपालको काली गण्डकीको महत्त्व के हो।
हामीले भारतका तीर्थहरूको चर्चा गर्छौँ। मैले प्रष्ट प्रमाणसहित भन्छु, स्कन्द पुराणको हिमवत खण्डमा कालीगण्डकीको महिमा छ। प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भायाम सकृत स्नात्वा फलम तुल्यम लभेन्नरः। प्रयागमा, कुरुक्षेत्रमा, नैमिषारण्यमा 100 पटक स्नान गरेको फल कालीगण्डकीमा एक पटक स्नान गरेर पाइन्छ। गयायाम पिण्डदानाच्च लभेत् शतगुणम फलम। गयामा 100 पटक गरेको स्नान के अरे श्राद्ध गरेको फल कालीगण्डकीमा एक पटक गरेर प्राप्त हुन्छ। अब हामी श्राद्ध गरेर कालीगण्डकी जाने कि गया जाने? हामी नेपालीहरूले आफ्ना यस्ता महनीय यता यति महान महत्त्वपूर्ण तीर्थहरूलाई हामीले हेला गरेर हामी कता कता टाढा गएका छौँ। हाम्रो मातृभूमि रोएकी छन्, हाम्रा तीर्थहरू रोएका छन्। त्यही भएर कालीगण्डकी किन त? रामदेवले पतञ्जलीलाई संसारभरि विश्वविख्यात गर्छन्, होइन? हामी नेपालीहरूको दायित्व के हो त? नेपाली धरोहरलाई, नेपाली सांस्कृतिक गौरवलाई हामीले संसारभरि चिनाउनुपर्छ। त्यही भएर अरू पनि नाम राख्न सकिन्थ्यो। अब संसारका लागि कालीगण्डकी क्षेत्र, अब अरू संसारका तीर्थहरूको शक्ति कलियुगको 5000 वर्षपछि सकिन्छ, तिनीहरूको शक्ति भगवानको धाममा फर्केर जान्छ। कालीगण्डकीको शक्ति 10,000 वर्षसम्म रहन्छ भनेर के अरे देवी भागवतको नवम स्कन्धमा वर्णन गरिएको छ। त्यसैले अब यतिखेर कलियुगको 5117 वर्ष व्यतीत भइसकेको हुनाले हामीले महान मानेर श्रेष्ठ मानेर गएका तीर्थहरू त्यहाँको शक्ति हराइसकेको छ, यो कुरा हामीलाई थाहा छैन। अब हामीले जान्नु पर्यो, हामी श्राद्ध गर्न गएका या तीर्थ गर्न गएका धाम या विभिन्न क्षेत्रहरूको शक्ति हराइसकेको छ र अहिले यतिखेर पृथ्वीमा केवल कालीगण्डकीको शक्ति बचेको छ। कलहे पञ्चसहस्रे तु गते वर्षे तु मोक्षणम तीर्थानाम सरिता चात्र मद्गेहे चागमिष्यत शालग्रामः शक्ति शिवौ जगन्नाथश्च भारतम कलेर दश सहस्रान्ते त्यक्त्वा यान्ते निजम पदम। त्यसैले मैले नेपालका लागि अब भारतमा भएका 1 अरब हिन्दूहरूलाई पनि नेपालमा पर्यटक बनाएर ल्याउनुपर्छ। हाम्रो राष्ट्रलाई सर्वोच्च आध्यात्मिक राष्ट्र, आर्थिक राष्ट्र बनाउनुपर्छ। त्यसका लागि नेपाल आध्यात्मिक पर्यटकीय देशको माध्यम, पर्यटनको माध्यमबाट नेपाल त्यो छवि, त्यो विश्वगुरुको छवि र विश्वको वन्दनीय भूमि बन्न सक्छ। त्यसैका लागि कालीगण्डकी। ज्ञान विज्ञान किन त? एउटा हृदय छ, एउटा मस्तिष्क छ। याद राख्नुहोला, जब हजुरको मस्तिष्कले भनेको कुरा र हृदयले भनेको कुरामा द्वन्द्व हुन लाग्छ, त्यो बेला हजुरले मस्तिष्कको कुरा छोडेर हृदयको कुरा सुन्नुहोला। हृदय शाश्वत छ। विज्ञान मस्तिष्कको कुरा हो, तर्कको कुरा हो। तर्कलाई एउटा अर्को बुद्धिमानले, एउटाले राम्रो भनेर भनेको कुरालाई अर्को बुद्धिमानले त्यसलाई नराम्रो बनाइदिन्छ, एउटाले सही भनेको कुरालाई अर्को बुद्धिमानले त्यसैलाई गलत बनाइदिन सक्छ। तर अन्तरात्माको आवाज, हृदयको आवाज, दिलको बाणी दिलसम्म पुग्छ भनिन्छ, कहिले खा हुन सक्दैन। त्यही भएर मान्छे तर्क प्रधान पनि हुनुपर्छ, चेतनशील विवेकशील हुनुपर्छ, विचार गर्नै पर्छ। तर हृदय भनेको अध्यात्म हो, ज्ञान हो, मस्तिष्क भनेको विज्ञान हो। त्यही भएर आज संसारमा अशान्ति भएको यो मस्तिष्क र हृदयको सम्बन्ध नमिलेर हो। त्यही भएर त आइन्स्टाइनले विज्ञान बिनाको धर्म लङ्गडो र धर्म बिनाको विज्ञान अन्धो हुन्छ भनेर त्यसै भनेको होइन। Science without religion becomes blind and religion without science becomes lame. यो त्यसै भनेको होइन। त्यसैले गर्दा अब संसारमा भएका आतङ्कवाद, संसारभरका अपराध, हत्या, हिंसाका घटनाहरूलाई यदि समाप्त गर्ने हो भने एउटै मात्रै उपाय छ, अब विज्ञानलाई धर्मले नियन्त्रण गर्नुपर्छ, अध्यात्मले विज्ञानलाई नियन्त्रण गर्नुपर्छ। विज्ञानलाई संसारको मानवतावादका लागि, पशुपन्छी र प्राणी जगतको हित र रक्षाका लागि प्रयोग गर्नुपर्छ र संसारकै हितका लागि आध्यात्मिक चेतना र भिजनले युक्त भएर यदि अब संसारमा आध्यात्मिक वैज्ञानिक अध्यात्मवादको स्थापना भयो भने बल्ल संसारको चाहिँ संसारमा शान्ति हुन सक्छ। त्यो नेतृत्व नेपालले गर्नुपर्छ।
र तपाईँले नेपालको कालीगण्डकी क्षेत्रबाट यही अभियान र यही एउटा परिकल्पना चाहिँ तपाईँले गर्नुभएको छ होइन?
हजुर, त्यही भएर नेपाललाई
र खासमा मैले तपाईँसँग एउटा जुन एउटा जिज्ञासाको साथमा म आजको अन्तर्वार्तामा हामी यहाँ बसेका थियौँ र तपाईँका हरेक प्रसङ्गहरू अति सान्दर्भिक र अकाट्य रहेका कारण र मेरा थुप्रै केही जिज्ञासाहरू पनि त्यत्तिकै थातिरहेका छन्। हामी कुनै समय अवश्य पनि त्यस विषयमा हामी खास गरी जीवन र जगतको कुराहरूलाई पनि म खास केही जिज्ञासाहरू मसँग थिए, हामी त्यतापट्टि प्रवेश गर्न पाएनौँ। र खास गरी अब एउटा महत्त्वपूर्ण विषय छ कि अहिलेको नैतिकता जुन तपाईँले अघि चाहिँ हाम्रो राजनीतिज्ञ नेतृत्व तहलाई जोडेर तपाईँले भन्नुभएको थियो र त्यति मात्रै होइन कि एउटा व्यक्ति व्यक्ति समाजको हरेक कुनामा व्यक्ति व्यक्तिमा एउटा नैतिकता, नैतिक आचरणको अलिकति खाँचो जस्तो पनि देखिन्छ समाजमा होइन। र यो सन्दर्भमा तपाईँले बालबच्चाहरूको सामु, युवाहरूको सामु होइन, ज्येष्ठ नागरिकहरूको सामु हामी पुग्ने क्रम जारी छ भनेर तपाईँले सुरुमै भन्नुभएको थियो।
हजुर
जस्तै मान्छे समाजमा विभिन्न तहले विभिन्न उद्देश्यले पुगिरहेको हुन्छ जस्तै तपाईँको उद्देश्य या तपाईँको अभियान या तपाईँ कसरी त्यहाँ पुगिराख्नु भएको छ?
वास्तवमा हामी कलेज स्कुलहरूमा लाखौँ विद्यार्थीहरूसँग पुग्यौँ, 850 जति कलेज र स्कुलहरूमा पुग्यौँ, 6 लाखभन्दा बढी शिक्षक र विद्यार्थीहरूको माझमा पुग्यौँ। कम उमेरका विद्यार्थीहरूसँग किन त? किन भन्दा अब राष्ट्र निर्माण गर्ने हो भने साँच्चै आध्यात्मिक राष्ट्र, भ्रष्टाचार मुक्त राष्ट्र नेपाल, हत्या हिंसा मुक्त नेपाल, अपराध मुक्त नेपालको निर्माण गर्ने हो भने अब बच्चाबाट सुरु गर्नुपर्छ, बच्चाबाटै करुणा भर्नुपर्छ। बुद्धको मैत्री, करुणा, अहिंसा, शान्तिलाई बच्चैबाट भर्नुपर्छ। भगवान वेदव्यासको गहन दर्शनलाई, कपिलको गहन दर्शनलाई बाल्यकालबाटै सुशिक्षित गरेर हामीले उनीहरूलाई
हामीसँग 4 मिनट समय बाँकी छ, हामीलाई प्राविधिक गर्नुभएको छ।
कुनै मूल्यमा पनि नझुक्ने हामीले त्यो चेतना यदि दिन सक्यौँ भने वास्तवमा अहिलेका भ्रष्टाचारी व्यक्तिहरू, उमेर पुगेर देशमा चाहिँ नैतिकताको खडेरी बनाइरहेका व्यक्तिहरू बाल्यकालमै त्यो संस्कार नपाएर हो। त्यसैले हामीले पसाङ्गेको काठलाई सिधा गर्न खोज्दा भाँचिन्छ, तर सानै कलिला बच्चाहरूलाई त्यो संस्कार शिक्षा दिनुपर्छ, तब मात्रै। त्यही भएर मेरो योजना, हाम्रो योजना हामी प्रतिष्ठानबाट पनि कम्तीमा 20-25 वर्षमा बल्ल देशभरका अब शिक्षा परिवर्तित हुनुपर्छ, शिक्षाबाटै आध्यात्मिक मूल्य प्रतिष्ठित हुनुपर्छ र जन जन व्यक्ति व्यक्ति आज बच्चाबाटै व्यक्तित्व निर्माण भएर मानवीय चेतना, आध्यात्मिक विज्ञान परिपूर्ण भएर बल्ल हामीले त्यो अवस्थामा यी व्यक्तिहरू बल्ल प्रशासक बन्दा, राष्ट्रपति, प्रधानमन्त्री बन्दा, नेता बन्दा यिनीहरूले कहीँ भ्रष्टाचार गर्दैनन्, कहीँ गद्दारी गर्दैनन्, राष्ट्रको हितभन्दा विपरीत कहीँ सम्झौता गर्दैनन्, कुनै पराई शक्तिका सामुन्ने झुक्दैनन्। उनीहरूले गर्वले आफ्नो गौरवशाली शिरलाई ठाडो गरेर संसारभर गौरवले आफ्नो संस्कृति र धर्मको धन झण्डालाई फहराउँछन्। त्यो सम्भव देखिएको छ। त्यही भएर उमेर बढी गएका व्यक्तिहरूमा त्यो चाहिँ परिवर्तनको सम्भावना नभएर केवल अब संसारको परिवर्तन गर्ने हो भने त्यो भर्खरका युवाहरूबाट, कलिला बच्चाहरूबाटै गर्नुपर्छ भनेर हामीले यो अभियान गरेको।
अब जस्तै तपाईँको जाँदा जाँदै मेरो एउटा जिज्ञासा, जस्तै तपाईँका जति पनि यस्ता खालका अभिव्यक्तिहरू, विचारहरू, तपाईँका धारणाहरू, एउटा तपाईँको भावना जसरी बुझिन्छ नि, जस्तै विश्वमा उदाहरण पनि छन्, विभिन्न धार्मिक नेताहरूका उदाहरण पनि छन्, के कतै तपाईँ भविष्यमा एउटा राष्ट्रवादी धार्मिक नेताको रूपमा पो आउनुहुन्छ कि?
हजुर हजुर हजुर। होइन, वास्तवमा समाजले भोलि मलाई जे सेवा गर भन्छ, राष्ट्रले मलाई जे दायित्व दिन्छ, मैले मेरो मातृभूमिको सेवाको लागि, राष्ट्रको सेवाका लागि मैले कहिल्यै पनि पछाडि नहटेर सेवा गर्छु। यसको अर्थ यो होइन कि भोलि म राजनीतिमा लाग्छु। हामी राजनीति शब्द जुन घृणित भएको छ त्यसलाई शुद्ध बनाएर नेताभन्दा लाज लाग्ने अवस्था जुन भएको छ, नेताभन्दा श्रद्धा गर्न लायकको वातावरण बनाउन खोजेका छौँ। हामी आफै राजनीतिमा जान पर्दैन। यदि आवश्यक भयो भने देशको सेवाका लागि यदि म मरेर या मैले कुनै विशेष पदमा गएर अथवा कुनै विशेष भूमिका खेलेर यदि देशमा शान्ति र राम्रो हुन्छ भने म जे पनि गर्न तयार छु। तर अहिले मैले त्यस्तो सम्भावना कम देख्छु। तर हामीले त्यस्ता असल नेता चाहिँ जन्माउनुपर्छ, असल व्यक्तिको निर्माण चाहिँ।
यो त भयो नेता कुरा। जस्तै तपाईँ एउटा धार्मिक क्षेत्रको व्यक्तित्व, हामी 2 मिनट समयमा मात्रै छौँ, जस्तै धार्मिक क्षेत्रबाट कुनै तह र तब्काबाट चाहिँ एउटा नेतृत्व लिन सक्ने त्यो खालको व्यक्ति र व्यक्तित्व चाहिँ धार्मिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ देख्नुहुन्छ?
हजुर हजुर हजुर। होइन,
नेपालको धार्मिक क्षेत्रले त्यो काम गर्न सक्छ?
बिल्कुलै गर्न सक्छ। वास्तवमा एउटा सन्तले समाजको सेवामा जति जति आयामबाट सेवा गरेको हुन्छ, एउटा कुनै राजनीतिक नेताले त्यो कार्य गर्नै सक्दैन। त्यही भएर आध्यात्मिक गुरु या आध्यात्मिक चेतनाले परिपूर्ण भएको त्यस्तो व्यक्ति यदि राजनीतिमा पनि गयो भने उसले धेरै ठुलो सेवा गर्न सक्छ। त्यसो भएर त्यस्ता व्यक्तिहरू हामीले बनाउनु पर्छ। जुनसुकै भेषमा भए पनि, जुनसुकै कर्म गरे पनि सत्कर्म, भ्रष्टाचार मुक्ति, इमान्दारिताले राष्ट्र सेवा गर्नका लागि आध्यात्मिक चेतना अनिवार्य छ। विश्वमा अहिले संसारमा आतंकवाद, हत्या, हिंसा, आत्महत्या बढेको कारण अध्यात्मवादको कमीले हो, सही धर्मदर्शनलाई नजानेर हो। दुईटा सुख छन्। एक थरी रमाइलोमा हामीले अरूले नदेखिदिए हुन्थ्यो भन्छौँ, अर्को थरी रमाइलोमा हामीले सबैले आइदिए हुन्थ्यो, सुनिदिए हुन्थ्यो, थाहा पाइदिए हुन्थ्यो भन्छौँ। त्यो डराइ डराइ अर्काले थाहा पाउँछन् कि भनेर जुन रमाइलोमा जान्छौँ ती जति पाप हुन्। सजिलो धर्म र पापको परिभाषा। त्यही भएर आज मान्छे डराएको छ, आतंकित छ, मान्छेको आहार विहार ठिक छैन, त्यही भएर सबै कुरा बिग्रिएको छ। त्यही भएर अब आहार विहारको शुद्धिबाट, बाल्यकालबाट चरित्र निर्माण र एउटा दृढ मानवीय चेतनाले परिपूर्ण व्यक्तिको निर्माणबाट बल्ल एउटा असल राष्ट्र, आध्यात्मिक जगद्गुरु नेपालको निर्माण हुन सक्छ भन्ने कुरामा म अत्यन्त दृढ छु।
जसरी तपाईँ एउटा यो अभियानमा जसरी लागिराख्नु भएको छ होइन, त्यो अभियानले पनि सफलता प्राप्त गरौँ।
हजुर, हामीले आगामी असोजको 27 गतिबाट कार्तिक 11 गतेसम्म कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानबाट एउटा विशाल महायज्ञ गर्दैछौँ। अत्यन्तै यज्ञभन्दा भाग्ने वातावरण भएको छ। हामीले यज्ञभन्दा कहिले जाउँ, कति सुनौँ, कति बसौँ जस्तो त्यस्तो खालको वातावरण गर्न खोजेका छौँ। यज्ञमा आएका विकृतिलाई स्याङ्जामै यज्ञमा आएका विकृतिलाई हामीले न्यूनीकरण गर्न खोजेका छौँ।
हामी स्याङ्जामै गर्छौँ होइन?
अझै हामीले नेपाली मिडियाहरू हाम्रा साथमा हुनुहुन्छ। हामीले भारतीय पर्यटकहरूलाई पनि नेपालमा ल्याउनु पर्ने, उनीहरूलाई हाम्रो नेपालको महिमा बुझाउनु पर्ने हुनाले सम्भव भयो भने अन्तर्राष्ट्रिय मिडियालाई पनि हामीले नेपालमा ल्याएर उनीहरूको भाषाबाट हाम्रो नेपालको परिचय दिने, नभए उनीहरूले हाम्रो महत्त्व बुझ्ने भएनन्, हाम्रो तीर्थहरूको प्रचार हुने भएन। त्यो पनि हामीले सोचेका छौँ। समयले जस्तो भन्छ, सम्पूर्ण यो टेलिभिजन हेर्ने व्यक्तिहरूलाई पनि हामीले यस्ता महान कार्यहरूमा देशभर विदेशमा बसेर पनि यस्ता पवित्र कार्यहरूमा देश निर्माणको यो महान अभियानमा यहाँहरू सबैलाई हातेमालो गर्नका लागि मैले हार्दिक अनुरोध पनि गर्दछु।
यो महत्त्वपूर्ण संवाद र यो तपाईँको समयको लागि धेरै धेरै आभार व्यक्त गर्छौँ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको भक्ति संवादमा हामीले आध्यात्मिक व्यक्तित्व चैतन्य कृष्णजीसँग हामीले कुराकानी गऱ्यौँ, जो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ र धर्म, अध्यात्म, संस्कृति, राष्ट्रप्रेम, समाजसेवा, नैतिक आचरण लगायतका यो एउटा अभियानमा पनि उहाँ सक्रिय हुनुहुन्छ। लाग्छ आजको भक्ति संवादबाट तपाईँ पनि केही सुसूचित हुनुभएको छ। आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।